नमस्कार, आजको बसाइमा हामी झन्डै 4 महिनादेखि जारी रहेको अमेरिका, इजरायल र इरानको युद्ध करिब करिब अन्त्य उन्मुख भएको सन्दर्भलाई जोड्दैछौँ। अन्त्य हुने करिब करिब निश्चित भएसँगै विश्वभरि पेट्रोलियम पदार्थको मूल्यमा समेत भारी गिरावट आएको छ। अमेरिका र इरानबीच करिब 4 महिना लामो युद्ध अन्त्य गर्ने उद्देश्यका साथ हालै जुन 2026मा एउटा ऐतिहासिक प्रारम्भिक शान्ति सम्झौता भएको छ। पाकिस्तान र कतारको मध्यस्थतामा भएको यो सहमतिलाई दुवै देशले औपचारिक रूपमा स्वीकार गरिसकेका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र पाकिस्तानी प्रधानमन्त्री शहबाज शरीफले यसको पुष्टि पनि गरिसकेका छन् भने आगामी जुन 19 अर्थात् यही शुक्रबार स्विजरल्यान्डको जेनेभामा यस सम्झौतामा औपचारिक रूपमा हस्ताक्षर हुने कार्यक्रम पनि तय भएको छ। यस सहमतिका मुख्य बुँदाहरूलाई स्पष्ट रूपमा यसरी व्याख्या गर्न सकिन्छ। तत्काल युद्धविराम गर्ने भनेर दुईटै पक्ष सहमत भएका छन्। विशेष गरी दुईटै देश लेबनानसहित सबै मोर्चाहरूमा जारी सैन्य कारवाही र युद्ध तत्काल र स्थायी रूपमा रोक्न सहमत भएका छन्। होर्मुजको जलघाँटी त्यो पनि अब तत्काल खुल्ने भएको छ। इरानले विश्वकै महत्त्वपूर्ण तेल मार्ग भनिने हर्मुज स्ट्रेटमा लगाएको नाकाबन्दी हटाउने र सबै जहाजहरूका लागि यो मार्ग निशुल्क रूपमा खुल्ला हुनेछ। नौसैनिक नाकाबन्दी समेत हट्ने भएको छ। अमेरिकाले इरानी बन्दरगाहहरूमा लगाएको आफ्नो नौसैनिक नाकाबन्दी पनि तुरुन्तै हटाउने सहमतिमा उल्लेख गरिएको छ। त्यसैगरी परमाणु कार्यक्रम नियन्त्रणमा राख्ने विषय पनि समेटिएको छ। इरानको परमाणु कार्यक्रमलाई रोक्ने र इरानसँग रहेका उच्च युरेनियमसँग सम्बन्धित सामग्रीहरूलाई नष्ट गर्ने र खुकुलो पार्ने सहमति समेत भएको छ। 60 दिने वार्ता अवधिलाई यसको समष्टिगत रूपमा पूर्ण अवधि मानिएको छ। यो पूर्ण शान्ति सम्झौता भने होइन, यो एउटा प्रारम्भिक खाकाका रूपमा मात्रै यसलाई आधार मानिएको छ। आगामी 60 दिनभित्र दुवै देशका अधिकारीहरू बसेर स्थायी र विस्तृत शान्ति सम्झौताका लागि प्राविधिक वार्ताहरू अघि बढाउने सहमति भएको छ। प्रतिबन्ध र रोक्का सम्पत्ति फुकुवा गर्न समेत यो सहमतिले बाटो खुल्ला गरेको छ। इरानले अमेरिकाद्वारा रोक्का गरिएका आफ्ना अर्बौं डलर बराबरका सम्पत्ति वित्तीय प्रतिबन्धहरू हटाउने कुरालाई मुख्य प्राथमिकतामा राखेको छ, जसका बारेमा आगामी वार्ताहरूमा थप स्पष्ट हुँदै जानेछ। यो सहमति भए लगत्तै विश्व बजारमा यसको सकारात्मक प्रभाव देखिएको छ। यो सहमतिको घोषणा हुनासाथ अन्तर्राष्ट्रिय बजारमा कच्चा तेल अर्थात् क्रुड ओइलको मूल्य उल्लेख्य मात्रामा गिरावट आएको छ, जसले गर्दा नेपाल जस्ता तेल आयातमा निर्भर भएका मुलुकहरूका लागि महँगी नियन्त्रण र ढुवानी खर्च घट्न सक्ने सकारात्मक सङ्केतहरू देखिएका छन्। निकै लामो समयदेखि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अहिले रोकिन्छ अथवा यति बेला रोकिन्छ भनेर पटक पटक प्रयास हुँदा समेत अन्ततोगत्वा अहिले टुङ्गिएको छ। यद्यपि शुक्रबार हस्ताक्षर नहुँदासम्म भने अमेरिकी राष्ट्रपतिको अविश्वसनीय शैलीका कारणले यसै भन्न सकिँदैन, तर यो चाहिँ अन्तिम पटक हो भनेर मान्न सकौँ, किनभने यसको सकारात्मक प्रभाव अन्तर्राष्ट्रिय बजारमा देखिसकेको छ। नमस्कार।